कम्प्लिटमा कसरी डिलिट गर्ने? एडसेन्स एकाउन्ट कम्प्लिट रूपमा डिलिट गर्नको लागि सुरुमा गोज टु एडसेन्स एउटा .com, okay, adsense.com मा जाने। त्यसपछि एडसेन्स चाहिँ एउटा सुरुको link, click the first link, okay. After click the first link goes to sign up अथवा साइन इन, साइन अपमा अथवा साइन इन यानि है। अब तपाईँको एडसेन्स एकाउन्ट चाहिँ कुन इमेल आइडीमा छ त? मेरो यो इमेल आइडीमा छ भने यसलाई चाहिँ साइन इन गर्छु होइन। साइन इन गरिसकेपछि तपाईँले यस एडसेन्स एकाउन्ट आउँछ। यसमा अलिकति प्रब्लम छ, तपाईँको दुईवटा एकाउन्ट छन्, तिनवटा एकाउन्ट छन् भनेपछि यसरी चाहिँ एउटा दुईवटा एकाउन्ट चाहिँ डिलिट गर्नुपर्छ। अब यो रिभ्यू भएको छ, यो धेरै दिन भइसक्यो, मेरो चाहिँ एप्रुभ हुँदैन भनेपछि यसमा पक्कै पनि यस एकाउन्टलाई डिलिट गर्नुपर्छ। डिलिट गर्नको लागि सुरुमा तपाईँले यसमा चाहिँ एउटा पेमेन्ट मेथडमा एकाउन्टमा आउने, common account, account after the account setting र त्यसपछि पर्सनल इन्फर्मेसन अथवा account information, okay, goes to account information. Account इन्फर्मेसनमा गइसकेपछि this account the close, अनि क्लोज बटन सो, अनि AdSense tick, this tick, this tick, YouTube AdSense for युट्युबको लागि पनि टिक लगाउने, एडसेन्स को लागि पनि टिक लगाउने। टिक लगाइसकेपछि क्लोज my AdSense एकाउन्टमा क्लोज गरिदिने। यति गरिसकेपछि तपाईँको एडसेन्स एकाउन्ट चाहिँ अटोमेटिक रूपमा क्लोज हुन्छ। तर पर्मानेन्टली क्लोज गर्नको लागि अझ के स्टेप छ, रोक्नु होला। पर्मानेन्ट क्लोज भएको छैन त यस के भन्छ, we have successfully close your account भनेको छ भने यसमा मेल आइरहेको हुन्छ। यसमा इमेलमा गएर मेल चेक गर्दाखेरि पनि तपाईँको ठ्याक्कै चाहिँ मेल आउँछ अटोमेटिक रूपमा। मेल के भनेर आउँछ भनेको तपाईँको एकाउन्ट चाहिँ क्लोज भनेर चाहिँ मेल आइरहेको हुन्छ। मेल आउँछ एकछिन, ल हेर्नुहोस्, मेल आइसकेको छ। मेल आइसकेको छ, तपाईँको पेमेन्ट एकाउन्ट वाज क्यान्सल भनेर मेल आएछ भनेको यो एउटा एकाउन्ट फर the AdSense युट्युबको लागि वाज क्यान्सल भनेको छ। एकाउन्ट चाहिँ क्यान्सल भइसकेको छ। यो एउटा एडसेन्स कस्टमर आइडी यो र एउटा पेमेन्ट आइडी यो भनेको एडसेन्स एकाउन्ट चाहिँ क्लोज भइसकेको छ। अब यसमा क्लोज गर्नको लागि यसमा के भनेको छ भने if you balance greater than 10 receive the final पेमेन्टको लागि 10 भन्दा बढी छ भने रिसिभ हुन्छ तपाईँको जोडेको ब्याङ्कमा है। त्यसमा कारणले गर्दा एउटा your payment AdSense account वो क्लोज भइसकेको छ। क्लोज भइसकेपछि तपाईँलाई चाहिँ फेरि यसमा चाहिँ गएर यसमा अलिकता क्लोज, फेरि क्लोज गर्नुपर्छ। क्लोज गर्नको लागि यसमा जाने, इमेलमा जाने, इमेलमा गएर तल पेमेन्ट एन्ड सब्सक्रिप्सनमा गो टु पेमेन्ट सब्सक्रिप्सन and एउटा पेमेन्ट मेथडमा म्यानेजमेन्ट पेमेन्ट गरिकन क्लोज कम्प्लिट रूपमा क्लोज गर्नुपर्छ। क्लोज यसरी क्लोज गर्नुपर्छ। कम्प्लिट रूपमा क्लोज गर्नको लागि तपाईँ सब्सक्रिप्सन सर्भिस छ है, पेमेन्ट छ है, एड्रेस छ है। त्यसपछि यसमा सेटिङ, गोज टु सेटिङमा गएर तपाईँको कम्प्लिट रूपमा क्लोज गर्नुपर्छ। कम्प्लिट रूपमा क्लोज, यो आइडी छ, इन्डिभिजुअल छ है, जितेन्द्र साई यस्तो यस्तो छ भने फोन नम्बर तपाईँको यसमा पनि कम्प्लिट रूपमा क्लोज गर्नुपर्छ। भनेपछि यहाँ तल आएछ close your profile, payment profile close भनेको छ भने चाहिँ तपाईँको यसमा इमेल आइडीमा पासवर्ड राखेर चाहिँ क्लोज गर्न सक्नुहुन्छ है त। म पासवर्ड राख्दैछु, पासवर्ड राखेर चाहिँ क्लोज गर्न सक्नुहुन्छ आफ्नो इमेल आइडीको पासवर्ड राखेर। पासवर्ड राख्ने अनि त्यसपछि क्लोज हुने। पासवर्ड राख्ने, क्लोज गर्ने। पासवर्ड राखिसक्यो भने तपाईँ अटोमेटिक रूपमा के हुन्छ, एकाउन्ट चाहिँ क्लोज हुन्छ है त। यसमा गयो भने क्लोज, ल क्लोज your payment profile अनि एनी कुनै रिजन दिने है। अब यसमा चाहिँ यसमा यो रिजन दिएर क्लोज गर्न सक्नुहुन्छ। तपाईँले एउटा रिजन क्लिक गरेर क्लोज हुन्छ। फाइनल रूपमा अर्को another mail receive from the email, इमेलमा other मेल चाहिँ रिसिभ भएको हुन्छ। इमेलमा अदर मेल चाहिँ कुन रिसिभ भएको हुन्छ भनेपछि तपाईँले फेरि इमेलमा गएर फेरि एनदर, सुरुमा चाहिँ के हुन्छ भने सुरुमा your payment account was cancel आउँछ भने त्यसमा नम्बर दोस्रोमा जान्छ। अब यसमा you have close your payment profile, permanently close भइसकेको छ। यसलाई चाहिँ अब एक महिनासम्म चाहिँ साइन इन नगर्ने इमेल आइडीबाट भनेपछि पर्मानेन्ट रूपमा क्लोज हुन्छ है त। त्यसै गरिकन मेरो युट्युब च्यानललाई सब्सक्राइब सेयर गर्नु होला है त।